ए गोविन्द, गोविन्द, ए गोविन्द, घरमा यसो सामान यसो के फुट्ने सामान के छ राख्न यसो सघाउँछ कि भन्ने कहाँ मन थियो, कहाँ मन थियो। ए गोविन्द, हेर न, केही थोक हेर, पसल त्यतिकै छोडेर हिँडेको के गरेर यसको त मलाई त केही पनि हेर त, अलिअलि बिक्री गर्दा भएको पैसा खाएर सुर पारेर लिएर गएछ। यहाँ हेर त, मैले यहाँ एक बट्टा त्यो सिंहर आइस चुरोट आएको त्यो पनि छैन, पुरै बट्टा लिएर मरेछ। यसले त फेरि विचार कार्यक्रम पो उ गर्छ त। पसलमा राखेको नपाएको पैसा त लिएरै गएछ। यस्तो पनि कुलङ्गार यो गर्ने आफू खाइ नखाइकन चोरेको छ। आँखा झिमिक राखेको त स्वर सर बढाएर नै हिँडिहाल्नुपर्छ मराएर। आफू त्यो केही चिजको भर छैन, आफू खाइ नखाइकन यहाँ सामानहरू राखेको गरेर एकछिन दोकानमा जाउँ है नानी भनेर उ गरेको त कहाँ मन थियो, कहाँ मन थियो। ए नमस्कार, नमस्कार,
हामी त आयो। नमस्कार।
मैले चिने चिने जस्तो लाग्यो। बुधुवा होइन,
हामी बुधुवा हो त।
कहिले आयो कहिले?
ए 3 बिहा भयो, 3 बिहा।
मेरो हेर्नु न, म के भन्नु र, मेरो एउटा छोरा म पसल लिन गएको क्या त काजीकोटमा।
एक्लै एक्लै फुटफुटाउँछ, के भयो?
म फुटफुटाउँदैन, एकछिन पसलमा राखेर म सामान लिन गएँ काजीकोटमा। आउँदाखेरि अब म के छ पसलमा अब सामान अलिअलि बेचेर राखेको पैसा राखेको कति पैसा चोरचार पारेर चुरोट लगाएको यहाँ राखेको थियो, त्यो एक डब्बा छुँदै त छैन,
लगिहाल्यो। बर्बाद। अनि के गर्छ त्यो छोरा त?
जाउ के गर्नु, अहिले यति गरेर बसेको छ।
यसी
अनि यसो त्यहाँदेखि अब यसो पढाउनु पऱ्यो भनेको यस्तो चाल ढाल त के पढाउनु पनि।
अनि के कस्तो कस्तो कर्तव्य गर्छ?
जाउ कस्तो गर्नु, आउँछ यताबाट आउँछ, ए झुलेर बस्छ, झुल्छ।
झुल्छ।
अनि यताउता गऱ्यो भने गनङ्ग गरेर मलाई नै खुट्टाहरू खाउला जस्तो गरेर आइपुग्छ।
एक्लै एक्लै मुस्कान दिन्छ, दिँदैन।
ओजा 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 घाँस अब के गरेर मैले भन्नु भने के गर्नु त तिमीलाई बस्नु मलाई खर्काएको छ।
तब यो फसेछ दाजु, फसेछ।
फेरि सङ्गत कस्तो छ, यताबाट आउँछन् क्या सिधा देवाको लफडाहरू, अनि मलाई देख्दा चाहिँ गर्दैनन्।
हजुर,
मलाई त्यसो देख्दा आँखा यसो गरिहाल्छ कि उनीहरूको त इसारा त्यो सबै फाटाफुटो गरेर।
यिनीहरूको कोड भाषा दाजु, कोड भाषा।
अनि म त खोइ के गर्नु। अनि
दाजु फसेछ तपाईँको छोरा।
तपाईँको नानीहरू के गर्दैछ त?
मेरो नानी त म मलेसिया 7 वर्ष बसेँ नि, मेरो नानी अहिले काठमाडौँमा छ। पोहोर साल एसी दियो, फट नम्बर सेकेन्ड डिभिजन पास गरिहाल्यो। म त चलाक मान्छे होइन,
हो तपाईँ
छोटकाइहालेँ, लिएर गएँ कहाँ काठमाडौँ, नाइट बसमा चढाइहालेँ, कागजपत्रहरू के कस्तो सर्टिफिकेट उर्टिफिकेट सब दिएँ, त्यही होस्टेलमा राखिदिएँ। यहाँ भएको भए मेरो पनि नानी खतम ख्वाप हुन्थ्यो।
होइन, एउटा कुरा भन्नु त, होस्टलमा जब राखेपछि त्यो यता भित्र बाहिरहरू निक्लिनु दिँदैन नि।
हजुर, त्यो त गार्जेनको अनुमति बिना, त्यहाँको त प्रमुखको अनुमति बिना हुँदैन,
ए म त त्यहाँ लगेर छोडेर त्यहीँ हगामुता खाऊ, त्यहीँ बस पढ होइन।
सबै थोक त्यही हुन्छ।
यसो गर्नु पर्यो। म पनि यसलाई राखेँ भने अब एउटा भएको छोरो माया लाग्छ, अब एउटा भएको दिउँसो नसकेपछि वंशे माथि जान्छ।
हजुर,
अब यसलाई पनि मैले तपाईँले जस्तो मलाई पनि सहयोग गर्नु पर्यो।
होइन सुन्नु न, म बधुवा हुँदा हुँदै बुधुवा हुँदा हुँदै तपाईँलाई किन टेन्सन?
मलाई यसो गर्नु,
7 वर्ष मलेसियाबाट आएको।
मलाई अब यसो गर्नु, अलिकति मलाई रुपियाँ दिनु। म पनि यो अब भोलि गएर यो के के चाहिन्छ कागजपत्र सबै ल्याएर तपाईँले नानी जाने बेलामा म पनि तपाईँसँग गएर तिमी लगाएर ओइलाइदिउँ त्यसलाई।
म जान्छु,
बास बास सुध्रिन्छ कि घरमा बास हुँदैन, राति कतिखेर आउँछ के गर्छ,
भइहाल्छ। अनि म दिनुपर्ने कुरो दिन्छु, यो बाँचेकै छ, जिन्दा छ, दिन्छु, दिएको कुरो दिन्छु।
त्यति मलाई गुण लगाइदिनु त।
सुन्नु न यहाँ, तर नानीलाई बिग्रिन दिनु हुँदैन, कुलतमा फसिसकेछ यो।
म अब कुनै बेला कडा आफूलाई बदल्न जस्तो गरेर आउँछ क्या, आफूलाई गाउँमा त छोराछोरीको खुट्टा खानु जानु त भएन।
बेर छैन, बेर छैन। हेर्नु, अब आजकलको केटाकेटीलाई के अरे यो सङ्गतबाट एकदमै जोगाउनुहोस्। हेर्नु दाजु, सबैभन्दा राम्रो उपाय।
लु अब तपाईँ आउनुभयो, अब
ठिक छ, तपाईँ साथी
तपाईँको जाँच के जाँच केही खानुहुन्न?
म त केही यस्तो त पैसा हुन्न। ए टेन्सन नलिनु न, म एकदम ल ल ल।
भित्र जाउँ न, भित्र। गोविन्द, छिटो आइज न भनेको। हे कति ढिलो गरेको, छिटो आइज न, हिँड्न पनि के काम गरेको?
अब रात परिरहेको छ यहाँ।
चस्मा लाएर रात पो देख्नु थाला
अनि सुन कि आज के, आज हाम्रो बाउले होइन म यस्तो दिएर बसिरहेको थिएँ, अनि बुढाले उताबाट ए आइज दोकानमा बस दिएको के। अनि फेरि म फेरि उस्तै फेरि बढाएर हेर, अनि बाउको गल्लामा दोकानमा यस्तो हात लान्छु होइन, अनि माका ढक यो त बाउले भरे थाहा पायो भने मार्छ भन्छु, फेरि हात हाल्छ के। लास्ट गयो मेरो पाला चोर चार पार यस्तो उता हाल्दिएको रिचार्ज दुईटा त्यो पनि हानिदिएको होइन, लास्ट लिएर आएको छु नि आज त।
चुरोट चाहिँ ल्याइनस्?
चुरोट पट्टै त चुरोट पनि पट्टै खलास हानिदिएको क्या मैले। बाउले यतिखेर खोजिरह होला क्या, गोविन्द कहाँ मऱ्यो ला भनेर होला। लु लु चल्दिनु लास्ट भइरहेको छ, एक चाहिँ हानिदिनु।
हो र। पर्खिन, त्यो साई आउँदैछ कि, त्यसलाई फोन गरेको आउँदैछु भन्थ्यो, अहिलेसम्म आएको छैन।
ए साई आउँदै गर्छ कि हामी, मलाई दिएन एउटा त्यो लास्ट भइसक्यो क्या।
त्यसको पैसा हो अनि मैले तँलाई दिनु त त्यसले फेरि मलाई पैसा दिन्छ त।
ए माका डग मसँग छैन, मैले बाउको बढाएर ल्याएको छैन यहाँ पैसा।
पर्खिन त, त्यसलाई आउँदै म फोन गर्दैछु।
लु
बरु यो गोटी छ दुईटा, यो चाहिँ खाइराख्ला।
लु ले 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 त्यो भए भइगयो त।
म त्यसलाई फोन गर्छु नि त नि। अघि पनि फोन उठाएर आउँदैछु भन्थ्यो, अहिलेसम्म आएपछि छैन।
पुरै झिल्का।
हेलो, ए कहाँ हो?
हेलो,
छिटो आइज,
ल म मतिखेर चोकमै छु नि,
अहिलेसम्म आएको छैन।
चोकमै। ल उता त पुलिसै पुलिस बसेको छ त, यहाँ त विद्यार्थीहरू पुलिस छुट्याउनै गाह्रो भएर।
लो त्यो नि पुलिससँग डराइदिरहेको क्या।
अनि
अनि खाएर आएको छ त थाहा
अस्ति क्या, अस्ति के हो गाडी खोलामा यस्तो दिएर बसेको कि म राति।
राति राति त्यो सुड्डीलाई यस्तो तान्दिएको गोल्ड, यस्तो हानिदिएको गोल्ड, दुइटै गोल्ड नै।
त्यही भएर योसँग पैसा टन्न हुन्छ त आजभोलि त।
त्यसपछि दिएको कुरा सुन न, रमी कस्तो दिन्छ धप्पड धप्पड पुरै पुरै दिएको अरे कि
धबड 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 धबड
तँ चाहिँ कहाँबाट हेरिरहेको छस् त?
त्यसैले भनेको।
रत्नादे माल्दा त्यो मेरो हिजोको पैसा ले त।
ए एकछिन पर्खिन,
ए त्यहाँ पर्खिन्छु, यहाँ मान्छे इसी गएर मर्न आँटिरहेको बेला माथि यहाँ लाग्छ
के कसलाई चाहिँ पर्खिन्छ त फेरि दिएन त नि मागो त
त्यसलाई नै पर्खेको।
यहाँ नै। ओइ त्यो अर्थशास्त्र पढाउने लेक्चर छैन
सरको के त।
बहिनी, आमामा
आमा आमा त्यो त बुलेट छ
म त चाटिरहन्छु।
राम हो के गर्ने ए जान्न यहाँ हान्न, यहाँ भेट चाहिँ भेटा न पहिला।
तिमीहरूलाई मैले अस्ति एउटा कुरा भने भन्न, सबै यो तार जस्तो भएको छ।
चुरोट न चुरोटै चुरोट चिले।
अर्को हातले
भेट्दैन हौ।
अस्ति के म पनि खाएर पुरै चार्जमा थिएँ, पुगाएँ।
ए केटा हो, लौ। ए कुना काप्ची केही देख्नु हुँदैन है, के हो? के भयो तिमीहरूको बुद्धि के भयो?
के गरेछौ काका यहाँ?
काका नमस्कार।
नमस्कार, धन्य नमस्ते चाहिँ गर्दो रहेछ।
गर्दै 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 नमस्कार।
नमस्कार।
हेर अनुहार कस्तो, हेर चुल्ठो पालेको, हेर भोकै जस्तो। ए बाबा गोविन्द सुध्र न, यो दलदलमा नफस।
हामीले के गरेछौ?
के गर्नु? सुन न यहाँ, गाउँ समाजमा आफू पनि सम्मानित हौ, अरूलाई पनि यसो यिनीहरू चाहिँ राम्रोमा छन् है भनेर भन्न पाउन्न अरूलाई पनि।
कसम काका हामी त
सुध्रेको छु, देखिहालेँ नि। यहाँ के गर्दैछौ यो कुनामा? मेरै घरको कुना आउनु पर्ने?
हामी बसेर गफ त गरेको नि, के गरेको छ र?
देखिरहेको छ। हेर, त्यसो नगर केटा हो, जिन्दगी बर्बाद हुन्छ क्या जिन्दगी। तिमीहरूलाई थाहा छ यो दलदलमा, यो लागु पदार्थ दुर्व्यसनीको दलदलमा फसेपछि बाहिर निस्किन सकिँदैन। तिमीहरू लगायत तिमीहरूको परिवार, तिमीहरूको आमा बुवा, भोलि आउने भविष्यका सन्तानहरू सबैलाई दुःख पीडा हुन्छ क्या तिमीहरूबाट। त्यही भएर हेर, मेरो कुरा मान्छौ भनेपछि जो तिमीहरू यो दुर्व्यसनीबाट अलग हो।
मान्यो काका।
बस्छ मान्दैनौ भने फेरि उयो पुलिस दिदी हुनुहुन्छ, म त्यही फेरि भनिदिइहाल्छु नि फेरि। पुलिस यहीँ छ, यतै नजिक हुनुहुन्छ त।
यस्तो ठाउँमा अब हुँदैन।
पुलिस दाइ हुनुहुन्छ। ल ल, ए तिमीहरू लागिहाल है, यहाँ धेरै नबस, फेरि फेरि अहिले म भन्दैछु।
यार चार्जको नै दुवाई गर्दै यार।
कहाँबाट टप्केको क्या?
पैसा छैन तँसँग?
छ त, ल्याएको त बढाएर
चल्दैन, पारी चल्दैन, पारी चल्दैन। बाइक त
आफै बसेर आएको हो क्या अस्ति खाएर, अहिले चाहिँ हामीलाई आएर पुरै लेख्छ क्या। पुरै फाइदा हुन्छ।
मोटे पछाडि आइज, मोटे पछाडि।
थप्पड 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 थप्पड।
कसरी गाडी चलाएको यार? बुढी बोजूलाई साइड दियो ठिकै थियो, ट्रकलाई साइड दियो ठिकै थियो, अब उता उता पुललाई नै साइड दिनु ब्रो।
ओइ गोविन्दे, गोविन्दे, गोविन्दे त मर।
अब
धपड।